योभन्दा पहिलाको भिडियोमा हामीले कर्डका विभिन्न टाइप्सहरूको बारेमा चर्चा गरेका थियौँ र यो एउटा न्युमेरिकल पनि गरेका थियौँ। आज हामीले योभन्दा एक स्टेप अगाडि गर्छौँ। Setting up simple circular curve. र यसमा हामीले लेइङको बारेमा चर्चा गर्दै गर्छौँ। यदि डेल्टाको भ्यालु 90 डिग्रीभन्दा बढी आयो भने हामीले के गर्ने, हेयरपिन बेन्डको डिजाइन गर्ने भन्ने कुरा हामीले geometric and element of simple circular कर्भमै गरेको थियौँ। अब हेयरपिन बेन्ड कस्तो हुन्छ भन्ने एउटा प्लान हेरौँ। त्यसको ठ्याक्कै यस्तो हुन्छ, हेरौँ त। डेल्टाको भ्यालु लगभग लगभग 180 डिग्री जतिकै भएको छ, जसरी गएको छ ठ्याक्कै त्यही डिरेक्सनमा उल्टो प्यारलेली लगभग लगभग आइसकेको रहेछ, यहाँ स्पष्ट छ। अब सिम्पल सर्कुलर कर्भको सेटिङ आउट गर्ने केही मेथडहरू छ, त्यो हेरौँ। सबभन्दा पहिला अफसेट फ्रम ट्यान्जेन्ट। यसमा पनि दुईवटा छ, एउटा पर्पेन्डिकुलर अफसेट, अर्को रेडियल अफसेट। र छुट्टा छुट्टी सबैको बारेमा अलिकति डिस्क्राइब गरौँला। दोस्रो छ अफसेट फ्रम लङ कर्भ, तेस्रो छ successive bisection of long curve, चौथो छ अफसेट फ्रम कर्भ प्रोड्युस्ड। अब अफसेट फ्रम कर्भ प्रोड्युस्डको सम्मको मेथड हामीले यति चारवटा मेथडलाई प्योर लिनियर मेथड भन्ने गर्छौँ। 1 to 4 are linear method. अब पाँचौँमा Rankine's tangential deflection angle method, यो चाहिँ सेमी एङ्गुलर मेथड हो। यो चाहिँ सेमी एङ्गुलर मेथड हो। अर्को छ 6 नम्बरमा टु थियोडोलाइट मेथड, यो चाहिँ फेरि फुल्ली एङ्गुलर मेथड हो। अब एक एक गरेर हेरौँ। अफसेट फ्रम ट्यान्जेन्ट्स के छ? Perpendicular offset, radial offset. हेरौँ त, ट्यान्जेन्टमा सेन्टरबाट लाइन टच हुने गरी पर्पेन्डिकुलरली गएको छ, त्यसलाई हामी रेडियस भन्छौँ। त्यसमा यो जुन T1 पोइन्टदेखि T2 सम्म जुन कर्भ गएको छ त्यो कुनै एउटा छोको लाइन त्यही ट्यान्जेन्टको अर्को पोइन्टमा छोको पोइन्ट P छ, जुन कि पर्पेन्डिकुलरली छ ट्यान्जेन्टसम्म गएको। अब त्यसकै प्यारलेलमा जुन कर्भभन्दा माथि लाइनहरू तानिएको छ त्यो पर्पेन्डिकुलरली त्यो प्यारलेल छ, जुन कि T1 पोइन्टबाट एक्स डिस्टेन्समा हामी एज्युम गरेछौँ। अब यो एउटा ट्रायङ्गलको टर्ममा छ, कुन ट्रायङ्गल? Right angle triangle. यसलाई हामीले राइट एङ्गल ट्रायङ्गलको पाइथागोरस थ्योरम लगाउँदाखेरि are minus OX गऱ्यो भने यो हाम्रो कर्भको भित्रपट्टिको पार्ट आउन जान्छ र त्यतिलाई मात्रै राइट एङ्गल ट्रायङ्गल मानेर गऱ्यो भने are minus ओएक्सको whole square plus x square बराबर आर स्क्वायर, यो चाहिँ एच स्क्वायर बराबर P square plus B square भन्ने थ्योरममा गयो। यसरी ओएक्सको भ्यालु हाम्रो कति आयो? R minus root R square minus x square. Perpendicular offset OX भनेको R minus root R square minus x square को रेडियल अफसेट हेरौँ। अब रेडियली पोइन्ट सीबाट त्यो टेन्जेन्ट लाइनमा तानिएको छ लाइन, यसबाट हामीले ओएक्सको भ्यालु निकाल्नु पर्नेछ। यसरी गर्दाखेरि एच स्क्वायर बराबर P square plus B square हुनुपर्ने हो। एच स्क्वायर भनेको यहाँ आर प्लस ओएक्सको होल स्क्वायर बराबर R square plus x square भयो। यसरी ओएक्सको value root under R square plus x square minus R।
यस्तै अफसेट फ्रम लङ कर्ड हेरौँ त, लङ कर्ड T1 T2बाट अफसेट भनिएको छ। यहाँ पनि हेरौँ त, OX को value root square minus x square minus r minus mn, mn भनेको हाम्रो r into 1 minus cos delta by 2 भयो। यसरी निकाल्न सक्छौँ। mn को भ्यालु निकालेर त्यसमा पुट गरेर OX को value root under r square minus x square minus r minus mn गरेर निकाल्न सक्छौँ। अब successive bisection of long chord गर्दै गयो भने त्यही अनुसार mn को भ्यालु जसरी निकालेको थियो O not बराबर r into 1 minus cos delta by 2 यसरी गरेर गयो भने यसमा सक्सेसिभ बाइसेक्सन गर्दाखेरि डेल्टाको भ्यालु जति सुरुमा हुन्छ त्यसको आधी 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 हुँदै गर्छ, O1 O2 O3 O4। अब यो गर्दाखेरि सबभन्दा पहिले हामीले जस्तै कुनै एउटा कर्भ T1 देखि T2 सम्म कर्भ तानिएको छ, सबभन्दा पहिला हामी लङ कर्भबाट एनबाट एम पोइन्टमा लाइन तान्यौँ सिधा। अब बिचमा मानौँ न, अनि त्यो एमबाट फेरि T1मा जोड्यो, त्यसरी एमलाई T2मा जोड्यो, फेरि त्यो बिचबाट अगाडि प्रोड्युस गरेको O1 offset हो, त्यसलाई पनि फेरि त्यो सेम प्रोसेस गरेर माथि T1सँग जोड्यो, एमसँग जोड्यो, फेरि अगाडि हुँदै जान्छ। यसरी O not O1 O2हरू आधा आधा गरेर हुँदै जान्छ यहाँ डेल्टाको टर्ममा। यसरी बाइसेक्सन गरेर हामीले लङ कर्भबाट निकाल्ने गर्छौँ। अब अफसेट फ्रम कर्भ प्रोड्युस्ड हेरौँ त, प्रत्येक कर्भबाट अफसेट गरेर C1 C2 C3बाट 1 2 3 गरेर हामीले एउटा एउटा गरेर प्रत्येकमा गरेको रहेछौँ। अब यसरी C1 को भ्यालु त जसरी निस्किन्छ। अब C2 देखि Cn minus 1 को भ्यालु पेग इन्टरभल नै हाम्रो भयो। C1 चाहिँ यहाँ सब कोड हुन जान्छ, त्यस्तै Cn पनि सब कोड हुन जान्छ। O1 भनेको हाम्रो C1 को स्क्वायर बाई 2r, यो चाहिँ हाम्रो सर्भेको formula h square by 2l जसरी गरेको थियो त्यही वा त्यसरी नै यो फर्मुला पनि ड्राइभ हुन्छ। अब यहाँ O2 O3 र ON minus 1 र ON सब लगभग O2 O3 ON minus 1 र ON सबै लगभग इक्वल जति नै आउँछ। त्यही भएर ON भनेको Cn into Cn minus 1 plus Cn by 2r यसरी गरेर हामी ON को भ्यालु निकाल्छौँ। अब Rankine tangential deflection angle method, यो चाहिँ फेरि सेमी एङ्गुलर मेथड हो। हेरौँ यसरी सेमी एङ्गुलर मेथड डेल्टा बराबर 17 18.9 C by R हुन्छ डेल्टाको भ्यालु। हेर्नुहोस् त सेमी एङ्गुलर मेथड कसरी भयो, माथिबाट एङ्गल डेल्टा 1, त्यसपछि लाइन तान्यो, फेरि अर्को डेल 2 त्यही पोइन्टबाट, फेरि माथिबाट त्यति गर्दाखेरि डेल्टा 2, फेरि तेस्रो डेल 3, फेरि माथिबाट प्रोड्युस गरेर डेल्टा 3, त्यस्तै लङ कोड भनेको यसरी गर्दा गर्दै जाँदाखेरि डेल एनसम्म गयो, माथिबाट प्रोड्युस गर्दाखेरि टेन्जेन्ट लाइनबाट त्यो डेल्टा एन आयो। यसरी हामीले ऱ्यान्काइन्स मेथडबाट युज गर्न सक्छौँ। हामी सेम कुरा यता यो फिगरमा पनि हेर्न सक्छौँ। पहिला डेल 1 को भ्यालु लिएर लाइन तान्ने र त्यो टेन्जेन्टबाट त्यहाँसम्म प्रोड्युस गर्ने, त्यो भनेको एक्चुअल डिफ्लेक्सन एङ्गल हो। फेरि त्यही लाइनबाट अर्को लाइन तान्ने डेल 2मा, फेरि एक्चुअल त्यो टेन्जेन्ट लाइनबाट त्यो लाइनसम्म तान्ने, त्यो डेल्टा 2, यसरी डेल्टा एनसम्म हामीले गर्दै जाने। यसरी टेन्जेन्सियल डिफ्लेक्सन एङ्गल मेथड जुन ऱ्यान्काइन्सले दिएको छ त्यसरी हामी गर्छौँ। सेम कुरा अलि बेटर तरिकाले बुझ्ने गरी यो फिगरमा दिएको छ। त्यही del 1 del 2 del 3 को आधारमा यहाँ सेन्टरमा एङ्गलहरू प्रोड्युस भएको हुन्छ। अब त्यही कुरा अघि भनेको कुरा हेरौँ। डेल्टा 1 भनेको डेल 1 भयो, त्यस्तै डेल्टा 2 भनेको del 1 plus del 2 भयो, अथवा डेल्टा 3 भनेको del 1 plus del 2 plus del 3 भयो। यसलाई यसरी पनि गर्न सक्छौँ, डेल्टा 1 बराबर डेल 1, डेल्टा 2 बराबर delta 1 plus del 2, delta 3 बराबर डेल्टा 2 प्लस डेल 3, त्यस्तै डेल्टा 4 बराबर डेल्टा 3 प्लस डेल 4। यसरी पनि गर्दा गर्दै डेल्टा एन बराबर delta 1 plus delta 2 plus delta 3 up to delta एनसम्म भन्ने जो सबैको चेक गर्दाखेरि ओभरअल भ्यालु डेल्टा एन भनेको actual deflection angle divide by 2 हुन्छ। यदि यति आयो भने हाम्रो क्यालकुलेसन ठिक हुन्छ, अदरवाइज हामीले क्यालकुलेसन हेर्नुपर्छ। अब सबभन्दा लास्टमा टु थियोडोलाइट मेथड, यो चाहिँ फेरि एङ्गुलर मेथड हो। हेरौँ त, एउटा थियोडोलाइट पोइन्ट टी1 मा राखेको, अर्को थियोडोलाइट पोइन्ट टी2 मा राखेको र पहिला 0 0 चाहिँ इन्टरसेक्सन पोइन्टमा फिक्स गरेर अनि त्यही लाइनबाट पोइन्ट ए हेरेको, पोइन्ट बी हेरेको, यसरी हेर्दा हेर्दै पोइन्ट टी2 सम्म हेरेको, त्यस्तै टी2 मा पनि थियोडोलाइट राखेर पहिला त्यो इन्टरसेक्सन पोइन्ट हेरेको, त्यसपछि पोइन्ट बी हेरेको, त्यसपछि पोइन्ट ए हेरेको, यसरी डेल 1 डेल 2 डेल 3 देखि डेल एनसम्मको भ्यालु राखेर त्यसपछि यो प्योर एङ्गुलर मेथड हो र त्यही कुरा हामी यहाँ देखाइदिएको छौँ। यति हाम्रो आजको लागि। अब अर्को नेक्स्ट भिडियोमा हेर्नेछौँ।